हेलो एभ्रिवान, नमस्ते, म Niru KC, welcome back to my vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज हामीहरू इन्डियातिर जाँदैछौँ। इन्डिया बिहेमा, छोरोको बिहेमा जाँदैछौँ इन्डिया। दिदीहरू, भाउजू, दिदी, भाउजू, म, आमा, हामीहरू सबैजना भएर जाँदैछौँ। अनि त्यसपछि हजुरहरूलाई देखाउने छु म कन्टिन्यू सबै डिटेलमा, हेर्दै गर्नुहोस्। नानीले चाबी लगाइसकेँ,
बाई बाई
सामानहरू पुरा प्याक गरेर नानीले। ए ज्याङ्गो अब एक्लै बस्छ है, तिमी बगर है दिदीसँग, निशा दिदीसँग बस्ने। कत्तले दुईवटा खै, अब यिनीहरू त टोलाउँछन्। ल ल, बाई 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 बाई, एक हप्ताको लागि तिमी दुई भाइ बस, बाजीसित बस्छन् यिनीहरू चाहिँ। जय सियाराम। अब म चाहिँ गएँ, बाई गरिदियो। कस्तो नि, कता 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 कस्तो माया लाग्छ फेरि, कस्तो माया लाग्छ, ज्ञानी भएर बस्ने है। ल तिमीलाई आशीर्वाद, अर्कोलाई होइन बिचरा माया त लाग्छ कि, त्यस्तो छुनै सक्दैन अर्कोलाई, फेरि दुइटै बस। होइन अब अलिकति छुन हुन्न, फेरि आइहाल्छन् पछि पछि। भाउजूले माथि बोलाएर हैरान गर्नुभएको छ हाततिर। अब जाँदैछौँ हामीहरू, हेर्दै गर्नुहोस्। यहाँ आइपुगेँ म चाहिँ माथि। यो पपीहरूले छोरा छैनन्। भाउजू रेडी, यता देखाउनु तपाईँको आउटफिट, गाडीमा चढ्ने आउटफिट हो, नाइट गाडीमा चढ्ने। भाउजू र म खै त सामान सबैले बोलाउनु भयो। अनि तेरो छ भने ब्याग, सानो ब्याग छ भने त्यसो कता हो। ल नानी बाई बाई, अनि have a nice journey भन्, अनि शुभ यात्रा भन्। आया ज्याङको बसिरह केटाहरू। ओ भाउजू त्यहाँमा पगाएर गएर गएका छन्। शुभ यात्रा भन्न। ल ज्याङकोलाई बोलाउ त। हस् धन्यवाद। ल हामी त लागि हामीहरू बसमा आइपुग्यौँ सबैजना। यो साइडमा छ सबैजना, लाइन यता यता गरेर बस्ने भनेको। यहाँ त अब लाइन पऱ्यो हामीहरूको ग्रुप चाहिँ सबै हाम्रो फ्यामिलीहरू। यहाँ कान्छी आमा, दिदी, ऊ बहिनीले हाई गर्दैछ, छोरो त्यहाँ छ। यहाँ दुईजना दिदी, अर्को दिदी, पवी दिदी, भाउजू, हामी सबैजना यहाँ बसेर अब जाने सर र इन्डियातिर। पछाडि पऱ्यो अब कति दौड्ने हो, गाह्रो छ। आमा, भाउजू यता, अनि अर्को भाउजू। यो फेरि क्यामेरा साई, यहाँ हिरो क्यामेरा साई छ यो चाहिँ। म फेरि यता। अब दिदीहरू आउनुहुन्छ, अब दुईवटा दिदी आउनु बाँकी छ, दुईवटा के चार पाँचजना छन् नि अझै पनि। लास्ट टाइम पऱ्यो म चाहिँ, अब दिदीहरूलाई कुरेर बसिरहेको छु म। वीरेन्द्र चोकदेखि तलतिर अमिले बाटो लाग्दैछौँ हामीहरू चाहिँ। नयाँ कलर लागेछ घरमा। रूपा बाई। अमिले बाटोतिर जाँदैछौँ। बबी दिदी आउने भएन नि कुर्दा कुर्दै, म यहाँ एक्लै बसिरहेको छु, सबै दुईजना जोडी जोडी बसिरहेको छन् दिदीहरू, म मात्रै कसरी आउँदैछु। ओ बिजी मान्छे आउँदैछिन् दिदी, अहिले आउँछिन् बिस्तारै। ऊ बिजी। अब फाइनली आइपुग्नु भयो हजुर यहाँ। ए कुर्दा कुर्दा ए दिदीहरू लास्ट पर्नुभयो झन्, म त लास्ट भन्दा थियो दिदी, झन् लास्ट भयो। अब लास्ट धेरै चित्त बुझाउने। ए यहाँ दिदीहरू छन्, दुईटा दिदी। कहिले नि त एउटा। अब हामीहरू लागि कति हेर्दै गर्नु। लमाइ आइपुग्यौँ हामीहरू चाहिँ, सर लमाइ आइपुग्यौँ। यहाँ चार हुन्छ र मफलर लगाइसक्नु होइन दिदी। यहाँनिरको पानी नि बर्खामा कति भरिन्छ यहाँ, सबै खोला भइहाल्छ बर्खामा पानी। अहिले यति मात्रै छ लमाइमा। मेरो नौ यो लमाइ कट्यो भने दाङ कट्यो नि दिदी, दाङ कट्यो नि। यो लेकदेखि उतातिर अर्को यहाँसम्म अब दाङ, त्यसपछि अर्को यतातिर पहाड छ, अनि त्यो पहाड काटेर जाने फेरि अमलिया नि, त्यसपछि अमलिया बाटो भएर।
म भन्दैछु दिदी चाहिँ। यो दाङको फेद हो, यो हाम्रो दाङको फेद। बाई बाई दाङ। सानो दाङ नि, यो त सानो एक टुक्रा पो हो त दाङको त। हाम्रो दाङको टुक्रा मात्रै हो त, हाम्रो त धेरै ठुलो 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 क्षेत्र छ दाङको क्षेत्र चाहिँ।
टाउको
अब सुता हो कि सुता यस्तै हो पारा। पहिला सानो पनि हामीहरू बल खेल्न जाँदा यसरी नै लोटपोटेर बस्थ्यौँ होइन दिदी? त्यही भएर जोरी जोरी मिलाएर बसेको सबैजना कम्फर्टेबल हुन्छ नि त सानैदेखि दिदी त। ए तल पहाडमा हेर न, पख एकछिन म यहाँ गाउँ देखाउँछु। गाउँ यो उसले के हुस्सु लागिरहेछ यो बेलुकातिर पनि त, बिहान पो लाग्नुपर्ने हुस्सु, अहिले पनि यस्तो हुस्सु लाग्ने रहेछ त। नि अहिले कति बजिरहेको? 5:47 भइरह, पुरै हुस्सु लागिरहेछ बेलुकाको नाइट गाडी सर। हजुर
6 बजीसम्म पुग्छ मम्मीले।
कहाँ उता इन्डिया?
अमिलले अहिले
अरे 6 बजीसम्म गेटमा, अमिलिया गेटसम्म। अनि भोलि इन्डिया कति बजी पुग्छौँ?
8-9 बजे राम्रोसँग
8-9 बजी पुग्छौँ नि। हो अब त्यहाँ पार्कमा पुगेर कता दिदी? समातेर त्यस्तो त्यही हो। ए यहाँ पो
यहाँबाट यो गाई बच्चाबाट
भाइरल पार्क हो त्यो, भित्र त गरी देखिन्छ होला होइन? भाइरल पहाडमा अनि तलतिरको फेद देखिन्छ होला नि त। अनि तल दाङको फेद देखिन्छ होला नि, त्यही भएर राम्रो देखिन्छ नि। केही देखिन उसले। यो पिच भएर कति सजिलो भयो नि, नत्र हामी त कति घन्टा लाग्थ्यो होला। ए अन्त धुलो उठ्ने नि त पहिले जमानामा। अनि अहिले त कस्तो सजिलो जे होस्, अब बालेनले अझ सजिलो गरिदिनु छन्। ट्रेनमा चढ्ने हो, ट्रेनमा चढेर मेट्रोमा चढेर जाने अनि इन्डिया। झन् के पो बोट हाल्यो भने दिदी। यहाँ माथि टुप्पामा कस्तो दामी घाम देखिरहेको छ। यो पहाड पहाडदेखि तल के आउँछ क्या तपाईँ? ल
होइन क्या
अमिलले आउँछ, अमिलदेखि हामीहरू एकैचोटि नेपाल
हामी फुटबल खेल्ने बेलामा पानी पर्दैन थियो नि नेपालगञ्ज।
नेपालगञ्ज अनि दाङ। पहिले नेपालगञ्जको फुटबल खेल्न, कहिले दाङको फुटबल, यो बाटो कहिले लमैबाट कहिले अमिलेबाट। लागेको छ। नेपालगञ्ज पुग्दाखेरि त घाम डुबिसक्छ।
हम कन्ट्र्याक्टर है।
अब हिन्दी स्टार्ट होइन, कन्ट्र्याक्टर सिस्टर कन्ट्र्याक्टर मिस, हाम्रो म्याडम चाहिँ कन्ट्र्याक्टर हुनुहुन्छ। हेर्नुहोस् पुरै पैसा उठाउँदै होइन, कति भयो पैसा यस्तो फैलाउन पुरा हजार हजार छ त दिदी। यता क्यामराम्यानले
के भए पनि भुपु खेलाडी हो नि त, सकिन्छ जस्तो पनि सामना गर्न।
जहाँ पनि होइन सकिन्छ, सकिन्छ, स्ट्रङ होइन
उभिएर पनि कहाँ कहाँ पुगिन्छ होइन।
पुगिन्छ। अहिले अगाडि नाचिन्छ पनि। अहिले फन फन एक राउन्ड दिदी, एक राउन्ड जाओस् न त, ल ल जाओस् न एक राउन्ड, राउन्ड के एक राउन्ड नाचो।
एकछिन
यहाँ पुरा अब जाँदैछ हामीहरू। अहिलेसम्म नेपालगञ्ज पनि आइपुगेको छैन। गेटमा गएर अँध्यारो भइसक्यो, बाहिरदेखि अन्धकार छ, राति राति भइसक्यो। कति बज्यो? 6:45, 6:45 भयो। अब अझै नेपालगञ्ज आइपुग्यो। पैसा गर्ने पो गर्ने। नानीहरू हामी बोर्डरमा आइपुग्यौँ।
अब इन्डिया बोर्डर र नेपाल बोर्डरको बिचमा यी नागरिकता बोकेर हिँड्दैछौँ। दिदी तिम्रो नागरिकता खै? यी पुरै लाइन लागेर गाडी।
यहाँ छ यहाँ।
दिदीको नागरिकता हो। अब जाँदैछौँ हामीहरू चाहिँ।
ओइ पैसा साट्ने होला पो।
खै त यहाँनिर पैसा सार्नु पर्दैन र?
पैसा नभएको होला पैसा साट्ने होला।
खै श्रमिक रहेछ त त्यो, मेरो नङलै भएन।
मात्र देखाउने रहेछ।
यहाँ आइपुग्यौँ हामी। कस्तो अर्कै बोर्डर भएछ अहिले त। यहाँ हाम्रो बस चाहिँ यो होइन, बोर्डर यो। अनि यहाँ बस्छ सबैजना नागरिकता दिइराखेको। ओ लाइन लागिसकेको दिदीहरू त आउनुहोस्। हो
लाइन लाग्दैन। हामी त 20-21 जना छौँ। मम्मी आउनु भएको सँगै अहिले
बोर्डर हेर हो त अर्को
उता जाऊँ हामी देखाएको यता आयो।
यो चाहिँ नयाँ बोर्डर रे, पुरानो बोर्डर उतातिर छ अरे के, त्यही भएर मैले चाहिँ यही बोर्डरलाई नयाँ बनाइरह भनिरहेको थिएँ। हल्ला गरेर हामी यहाँबाट चढेर जाने, अब झरेर क्रस गर्ने होइन। यो नेपाल अनि त्यो चाहिँ इन्डिया उतातिर। अब जाँदैछौँ गाडीमा।
यो
अब सब क्लिन गरेर हामीहरू सब कपडाहरू यहाँ बोकेर अब जाँदैछौँ हामी चेकिङमा।
नम्किन हामी चेकिङमा।
अघिको लास्ट होइन रहेछ नि त, यता लाइन बसिरहेको है।
ब्यागै छिर्ने
यही लाइन त होला हामीहरूको नि।
के यहाँ आफू त यहाँ ब्यागै छिनिसक्यो। अनि के यो कार्टुनहरू पनि ल्याउनु पर्छ हो।
अहिले अर्को बस आउँछ। अब यहाँ कस्तो राम्रो भयो, कस्तो राम्रो भएर रहेछ नि यो। कि पहिला हामी कहिले आज होइन, यो यहाँ आज भ्याउँछ त पछाडिबाट।
खोइ मेरो ब्याग त उता छ त।
अघि त्यो पनि लगाइदिएछ राख्दैछ यहाँ राख्न, म उता हेरेर आउँछु कि लाइन कहिले पानी त यो पालो
यो हत्ते भयो।
यता देखाउँछु दिदी, आऊ यता हेर्न, दामी रहेछ। राति भइसक्यो यहाँ, कस्तो राम्रो फुलहरू गमला राम्रो बनाएको। श्रीपेज रे, नेपालको श्रीपेज। यहाँ बोर्डरमा चेक गर्ने एन्ट्री। यहाँ आइपुगेछ दिदी। दिदी त चारैतिर यहाँबाट पनि चेक गराउनु पर्ने रे भाउजू।
ओइ आफ्नो ब्याग निकाल, सबै निकाल्दैन।
पुरा ब्याग बोकेर। आमामामामा के हो यस्तो, कहाँ हो लाउरे नि? लाउरे नि अहिले जाँदै भेनाजुले बोलाइसक्नु भयो, भिसा बनाइदिनु भयो र।
आइज चामल पनि।
अब्बै यस्तो सब डिक्की पनि रित्तै पार्नुपर्ने रहेछ, सब क्लिन गर्नुपर्ने रहेछ। अब त्यहाँ चेक गर्ने, फेरि हाल्नुपर्ने, अनि फेरि पछि त्यसपछि हामीहरू इन्डियातिर प्रवेश गर्छौँ। यसरी लाइन लागेको छ यतातिर। यहाँ
हो त्यो मेरो यसकी आमाको
ल हिँड, भान्जोले हेर्छ फेरि। लु बोकाइदियो भान्जा चाहिँ यिनलाई, फेरि दिदीलाई ल्याउ।
कस्तो होला के हेर्नु पपी, पपी हेर्न पपी
हाम्रो दिदी कस्तो कता हेर्नु, कस्तो डेन्जर छ पपी, टाइगर हो टाइगर। ए झन्डा, झन्डा उसको के अरे इन्डियाको झन्डा।
राख्न यहाँ।
यो इन्डिया बोर्डर रहेछ, इन्डियाको झन्डा खाँदै त्यो ठुलो झन्डा।
इन्डिया के आयो भने यो इन्डिया
अब इन्डिया आयो, हामी त इन्डिया आइपुगेछौँ त। म त अँध्यारोमा के अन्धाधुन्द केही थाहै भएको छैन।
अघिल्लो बोर्डर तानेर आएको थियो, ऊ त्यो बोर्डर काटेर इन्डिया।
ऊ त्यो बोर्डर काटेर जुन हामी अघि नागरिकता देखाएको है, नागरिकता देखाएको थियो नि त त्यो बोर्डर। अनि चेकिङ फेरि यता हुँदो रहेछ पहिला जस्तो।
सब ह्यान्ड ब्याग सबै फुपू, ह्यान्ड ब्याग सबै, ह्यान्ड ब्याग पनि राख्नु।
ए ह्यान्डब्याग पनि राख्ने, हाम्रो अगाडि छ, अगाडि छ मेरो, सँगै राख्नु पर्ला। अनि त्यसपछि यहाँनिरबाट जानुपर्ने रहेछ। पहिलाको सिस्टम फरक थियो नि त, त्यही भएर म कन्फ्युज भएको।
हेर्नुहोस् क्या।
मेरो ब्याग सँगै राखौँ है, ह्यान्डब्याग पनि राख्नुपर्ने हो।
होइन, आफ्नो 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 झोलामाथि यति र यो मेरो यति र कुकुर हेर्दा म त डर
ल राखेर यसरी दिँदैन यसरी यहाँ पर लाइन हामीले यतातिर राख्यौँ होइन। अनि त्यसपछि सबै हामीहरू यहाँनिर यात्रुहरू यता बसिरहेछौँ। अनि हाम्रो ब्यागहरू फेरि यता लाइनमा छ। अनि चेकिङ गर्ने रे यसरी आउनुहुन्छ अनि यहाँ चेक गर्नुहुन्छ नि।
हाम्रो आमाहरू पनि हो होइन? किन अँध्यारो गर्छ? उज्यालो गराएर
उज्यालो नै छैन मेरो यो, यस्तो यो लाइट त आएको छ फ्ल्यास, यसरी लाइट छैन।
लाइट छैन।
यी इन्डिया जानेहरू हामीहरू, हाम्रो यो बसको एउटा बसको यात्री हामीलाई देखाउनु।
हामी इन्डिया जाने मान्छेहरू हेर्न ल हामीलाई किन बिजुली हामीलाई चेक गर्नु कति राम्रो
अनि यो त सेवा राम्रो हो के अरे त। हामी यसरी बसिरहेछौँ यहाँनिर। अब यहाँ लाइन लागेर हामी बसिरहेछौँ। यतातिर चेक गर्ने, त्यहाँनिर आर्मी भाइ बसेछ।
आउने रे।
झर्नै पर्छ अरे बुढाबुढीलाई।
यहाँ लिएर आएको छ आमालाई।
अब आमाहरू आउन सक्नुहुन्न, अनि त्यसपछि अब नसकी नसकी झारेर ल्याउनु पर्ने बुढाबुढीलाई पनि। अब
कहाँ हो तपाईँको? कहाँ हो तपाईँको ठाउँ?
अँ खलासी उता हो के
जनता
खलासी थियो कन्ट्र्याक्टर हाम्रो यहाँ खतरासित।
यहाँ कस्तो बाटै नै
आमा के हो पोजो यस्तो।
अघि
पुरा हामीहरू त यहाँनिर पुरा झारेर पुरै चेकिङ गरेर, खै मेरो सिट दिदी, हाम्रो सिट खै ऊ त्यहाँ।
हाम्रो सिट हरायो छैन।
अनि चेकिङ गरेर पुरा हामीहरू त उतातिर बाहिर लाइनमा बसेर फेरि यहाँ ब्याग झारेर पुरै चेकिङ भयो।
के हड्डी।
अनि फेरि ब्याग पुरा भर्नु छ अझ यता डिक्कीमा। 10 बजिसक्यो यहीँ नेपालमा। अब बोर्डर यतातिर नेपालको अनि यतातिर इन्डियाको बोर्डर। यो चाहिँ हामीहरू यहाँनिर अझै छौँ। राति भइसक्यो। अब उतै पुगेर हुन्छ क्या त्यो डह्रो ज्यालो बस्ने मान्छे।
झ्यालोमै बसाइछि। ओइ
अनि उतै पुगेर हामीहरूले देखाउनेछौँ। म थाकिसक्यौँ, राति भयो साह्रै। अनि 11 बज्नु 5 मिनट छ।
बोक्नु भने किन झोलामा हाल्नु कि फेरि?
हस् त मर्निङमा देखाउ। हामीहरू चाहिँ फाइनली आइपुग्यौँ दिल्ली, के अरे यो के गेट, कश्मीरी गेटमा आइपुग्यौँ। यहाँ यस्तो छ, मेट्रो स्टेसनमा यहाँ कुरेर बसिरहेको छ रे।
मेट्रो स्टेसनमा अब हामी मेट्रो
यसरी बसिरहेको छ हाम्रो ग्याङहरू। अब यहाँदेखि भित्र जाने टिकट काट्न जाँदैछ बाबु उतातिर। सबैजनाको टिकट काट्न जाँदैछ बाबु, गएको छ। अनि त्यही भएर हामी कुरेर बसिरहेको छौँ बाबुलाई। अनि त्यसपछि यहाँबाट एन्ट्री गर्ने, अनि त्यसपछि जाने मेट्रोमा सर होइन दिदी? पावर बोकेर, पावर बोकेर होइन। सब यहाँ बुढाबुढी बस्नु भएको छ, आमाहरू दिदीहरू। अनि हामी यहाँ बसिरहेको छौँ, केटाकेटीहरू यता छन्। भाइ दुला राजाले फेरि टिकट काट्न गइरहेछौ।
एकैजना हुन् कि हाम्रो नयाँ होलसेल पसल सुरु भइसकेको छ है।
अब नयाँ होलसेल पसल सुरु भइसक्यो रे नेपालको होइन। अब नेपालकै चाउचाउ यहाँ सब यहाँ ले जाऊ भन्नु न, अनि सेल गर्न अनि पावर लिएको रे नेपालदेखि। नेपालको चाउचाउ मिठो हुन्छ नि त, अनि त्यही भएर नेपालको पावर।
यो तान त यो मिलाएर हाल्न मिलाएर अब त्यो तलको तान
करेन्ट चाउचाउ छ यहाँ, चोपी छ, सब चाउचाउ नेपालको छ यहाँ। अर्ग्यानिक हो, अर्ग्यानिक। हामीहरू धेरै भयो नि त। अनि त्यसपछि दुला राजा फेरि यहाँ हुनुहुन्छ होइन भाइ, धेरै भएर यहाँ बाबुले यस्तो गराउँदैछ। हैरान छ। ल जानु अब एन्ट्री गर्नु। दुला राजालाई अब सम्हाल्नै गाह्रो यत्रो हामीहरूलाई होइन, आन्टीहरूलाई सम्हाल्नै गाह्रो भइसक्यो यहाँ दुला राजालाई। बोकेर पावर,
त्यही भएर म त बोलाएको न पाउ भन्न यता
ए छोराको बिहामा पावर बोकेर मम्मीहरू जानु। ठ्याक्क खुल्ने त्यहाँ ऊ खुल्ने ढोका मात्रै हेर्नु, ठ्याक्क ढोका सट्टै जानु। ए अर्को हिरो क्यामेरा छ है, यस्तो हिरो भएर पनि लजाउने होइन, उता हिरो भएर लजाउँछ, कस्तो लजाउँछ हजुर,
हाम्रो कान्छो भाइको धेरै भला ए माइजू होइन आन्टी।
लजाउँछ अचम्म। उहाँको बाबु यता फेरि चुटेर उताको स्टाइल पनि फरक छ होइन।
अनि मेरो यो चुट्टियो अनि यसरी बोकेको
हाम्रो अझै लाइन छ, अझै लाइन छ, यो लाइन छुट्ने भएन।
म पनि भिडियो बनाउनु पर्यो
पुरा हामीहरूले त मेट्रो स्टेसनको यो नै हामी गेटमै पुरै रिजर्भ गर्दैछौँ।
मेरो बनाएको फेरि मेरो बनाइदिन।
भिडियो म यता एकछिन ऊ बजे फेरि ऊ आज नातिले समातेर ऊ बसेलाई लास्टमा। ल
होइन हाम्रो भिडियो कति पाइयो त्योमा आउनु पाइन्छ, नयाँ नै चाहिँ पाइन्न।
हामीहरू अब तल लाग्दैछौँ। यता मेट्रो, यतातिर लिफ्ट, यतातिर सिँढी। तलतिर जाने चाहिँ छैन, तल झर्ने लिफ्ट छैन, माथिमा चढ्ने मात्रै लिफ्ट रहेछ। त्यही भएर हामी यहाँ चढेर पुरै हालत बेजोग छ।
त्यसरी हिँड्दैछौँ।
हम लोग का हालत देखो यही छ। दिदी यो सार्देऊ न।
मोबाइलहरू हेर्न यहाँ
दिदी आमाहरू माथि पुरा हामी त बोकेर पुरा लाउरे पल्टन लाउरे पल्टन भएछौँ हामीहरू।
कसैले सोधे कसैले खोजे बसाइ सरे भनिदिनु होला।
आमा छ बसाइ सराई भनिदिनु भन्ने होइन। अब मेट्रोमा आइसक्यौँ हामीहरू चाहिँ। यो मेट्रोमा वेट गर्नुपर्छ 5 मिनट चाहिँ गर्नु।
हेर्छु कि को चढ्यो को।
यो मेट्रो अब जाँदैछ, यतातिर आउँदै हुनुहुन्छ। यताको मेट्रो गयो, उताको मेट्रो गइसकेछ।
बाँडिन्छ
हामीहरू फेरि अब ग्रुप भएर लाइन लाग्ने मेट्रोमा।
एउटा एक भाइसँग
यो मेट्रो त गइहाल्छ होला है।
नानी
अब यो मेट्रो जान्छ, अर्को मेट्रोमा जाने। यता साइडमा लिफ्ट, यता साइडमा, बिचमा पऱ्यो। हामीहरू पनि जाने अब यसमा चढेर। ल, हल्ला कस्तो, आमामामा, हल्ला। अब लाइन लाइन रे हल्ला गरेर हल्ला। मेट्रो नै उडाउन लागिसक्यो। जाऊ। ल, आऊ दिदी यता।
हाँ, चलते हैं, थोड़ा काम करेंगे ना।
जाने भित्र पसेँ। हामीहरू यहाँ आइसकेका छौँ। हल्ला गरेर यहाँ कति कस्तो। दिदी कता गयो, कता देखिरहेको थियो कि दिदीलाई? यहाँ आइपुग्यौँ हामी, यहाँ मिलेनियम रे सिटी सेन्टर। यहाँ दिदीहरू हल्ला गरे। अटो पार्किङ यता छ, हामी यता छौँ। मेट्रो यता, यो मेट्रो स्टेसनको यो घर भयो। बेजोड छ यहाँ। बिहा खाने यहाँ त स्या देखिसक्यो यहाँ। ए, भाइ साहब, नहीं, नहीं। म आज आउँदैछु नि। ए, बोलाएर झ्याउ झ्याउ। अझै बिगेन तिम्रो? नानी। बिगेको छैन उसको चाउचाउ, अहिलेसम्म नेपालबाट ल्याएको चाउचाउ सेल गर्छु भन्दैछ उसले चाहिँ। ल, अब यहाँदेखि जान्छौँ हामी। हामीहरू फाइनली आइपुग्यौँ आर्मी क्याम्पभित्र। हामी त सुरक्षित छौँ, यहाँ क्याम्पभित्र पो आइपुग्यौँ। दिदी, दुलाको मम्मी। आया, हामीहरू चाहिँ यहाँ आर्मी क्याम्पभित्र आइपुग्यौँ। यहाँ अर्को अटो, दुई, एक, दुई, तिनवटा अटो, तिनवटा अटो मात्रै हो नि। अनि यहाँनिर भित्र आर्मी क्याम्प, यहाँ यतातिर गेट छ, गेटदेखि यहाँ भित्र भएर हामीहरू यहाँ कर्मचारीहरू छन् सबै। भेनाजु आर्मी, मेरो दिदी आर्मीको बुढी। अह, गाह्रो भयो दिदीलाई चाहिँ हामी यति धेरै आउँदा। अब चाहिँ हामीहरू आइपुग्यौँ यहाँ। नेक्स्ट भ्लगमा तपाईँहरूलाई हल्दी र मेहेन्दी देखाउने छु। यतिकैमा म भिडियो एन्ड गर्दैछु। हस् एभ्रिवान, आजको लागि यति नै। यदि मेरो भ्लग मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु नभुलिदिनुहोस्। Thank you for watching. See you soon. Bye bye. Bye. दिदी, बाई गरिदेऊ। बाई। भोलि हल्दीको लागि पर्फर्मेन्स गर्दैछन् सबैजना मिलेर। हामीहरू चाहिँ भर्खर आएको, स्वागत पनि गर्दैछन् भनेर के। अब यतिकैमा बिदा गर्छु है त आजको भ्लग चाहिँ। Bye bye.